त हो सोल्टिनी, आज निकै हँसिलो मुहारमा छ त, के भएर छ?
आज तिमी सोल्टीलाई छोडेर म अर्को सोल्टीलाई भेट्न जाँदैछु। मेरो सोल्टी दाईलाई भन्नुपर्दा उहाँको मेरो साइनी फुपूको छोरा बुहारीले चाहिँ यसो लन्चमा बोलाउनु भएको छ लेक साइडतिर।
तिमी
हामी त्यतातिर जाँदैछौँ। तिमी चाहिँ कताबाट झुन्डेर आएको नि?
सोल्टीसँग जाने हो भने म जान्थेन नि त, तिमीहरू सोल्टा सोल्टिनी।
तिम्रो लागि अर्को टेबलको व्यवस्था गरिदिउँला हौ कि तिमी उता उता नयाँ सोल्टिनी भेटाऊ यहाँ। अब ड्राइभर नि रेडी हो।
बल्ल मेरो चाहिँ मुहारमा चाहिँ अब मुस्कान आयो, अर्को सोल्टिनी भेट्नु पाउनु भयो भने।
भगवान्। ल ओके, रेडी, इन्जिन त ताम होला हो।
ल ल जाऊँ।
जाऊँ। Let's go. हप्पा गर्नु रहेछ त यार। आया हो। ल जाउँ है। यो हामीलाई हाम्रो लेक साइड त ए, टरक आइछन् टरक।
मलाई साइडमा मात्रै हो गर्दा चाहिँ साइड काउन्टर मात्रै देखाउनु पऱ्यो, हात्ती मात्रै।
अबि किन नि?
मेरो त हात्ती कन्ट्रिब्युसन भएको कारणले गर्दाखेरि हात्ती मात्रै देखाउनु पऱ्यो म चाहिँ।
How do I look by the way in my new kurta?
तिमी त अब
मलाई ग्रिन कलरले सुहाएछ भन्नु
एज युजल।
हो।
तिमी त ब्युटिफुल हो तिमीहरूलाई त।
ए हो, ल धन्यवाद हजुर।
संसारमा।
मेरो यो अलि उसै भएन के, अब के भन्छ, जुत्ता चाहिँ त्यो कुर्तीहरूसँग लाउने त्यो चप्पल किनौँ भनेको अलिकति भने जस्तो पाइनँ। ठिकै छ।
अब हामी माथिपानीबाट अस्पताल चोकतिर लागिरहेका छौँ।
हस्पिटल चोक आइ पनि पुग्यो होइन?
आइरहेको छौँ भने पुग्यौँ नि, आइसकेको छ है।
अँ, ऊ पश्चिमाञ्चल क्षेत्रीय हस्पिटल महेन्द्रपुर भएर जाउँ है हनुमान, त्यताबाट छिटो हुन्छ कि यताबाट? बाटो त दुईतिर एउटै होला जस्तो गरे नि। What do you think? Advice, please advice.
महेन्द्रपुरबाट busy हुन्छ होला।
यतैबाट जाउँ है त। अब ठिकै छ, यही अब गल्टाङ गुल्टुङ भरै जाउँ होइन र? हो, यहाँबाट जाउँ है, रामघाटको बाटो यता गली गली में।
मेरो प्राइभेट ड्राइभर
जे पाइँदैन यार, एउटा कुर्ती किन्ने पैसा त दिँदैन, अब प्राइभेट ड्राइभरले भाइ।
यो भएन, यो भएन। हामी रामघाटतिर जाँदैछौँ।
यता बाटो अलि राम्रो भएको भएर होइन?
बाटो राम्रो भएको कारणले गर्दाखेरि बाटो अलिक बम्पी रहेछ।
बाटो।
ड्राइभर नि दायाँ बायाँ त्यहाँ सोल्टीहरू हेर्ने होइन है, बाटो हेर, बाटो।
ह्यान्डसम सोल्टीहरू देखेको त झन्डै हाँ?
बाटोमा हेर, बाटोमा दाहिने पनि हेर, बायाँ पनि हेर, खाल्टो पनि हेर।
खाल्टो पनि हेर, तर एकदम धेरै गल्ली गल्ली बाटो निकालिएको रहेछ। यत्रो म कति भयो, हामी 5-6 वर्ष भयो नि त नआएको है। गर्दाखेरि बाटो अलिक कन्फ्युज हुन सक्छु है म। गर्दाखेरि मलाई हजुरको अलिकति गुम्बा आयो यहाँ, हाम्रो रामघाट गुम्बा आयो। यो स्पिड हम्प पनि कति चुचो चुचो अग्लो अग्लो के।
गर्दाखेरि चाहिँ अब सरर ल, विशेष गरी अब पोखरावासीहरू तपाईँहरूले अवश्य पनि यो ठाउँ चिन्नुभयो होला। हामी रामघाटमा यो तल खाल्टोको गुम्बाबाट अगाडि सर्दैछौँ अहिले। मेरो साथीको घर यता पनि छ एउटा, कुन चाहिँ हो, उनीहरू त घरै घर बनिसकेको रहेछ।
घरै घर भएर के कन्फ्युज के।
कुन चाहिँ अब त भएस लाग्छ। ल देख्नुभयो भने चाहिँ अरे मेरो घरको देखेँ, घरको याद आयो भन्नु होला तपाईँहरूले। है को कसो घर पऱ्यो यहाँ दायाँ बायाँ। यता वेलफेयर सेन्टर पनि रहेछ यहाँ।
बाफ्रे, यस्तो स्लो गर्दा नि हम्प त कस्तो चुचो हो। यो कस्तो राम्रो प्लान्ट झुन्डाएको है यो घरमा।
प्लान्ट छन् हेर्ने होइन सोल्टी नि, बाटोमा हेरौँ है, बाटोमा हेरौँ।
हेर्दैछु हौ यहाँ।
ल ल। यहाँबाट सिधै तल गयो भने चाहिँ इन्डियन पेन्सन क्याम्प रहेछ।
ए यसो हो?
अँ, इन्डियन पेन्सन क्याम्प।
लाम बजार पुग्छ न त?
अँ, तिम्रो साथी अनिता गोसेलीको घरतिर पुग्छ। गर्दाखेरि चाहिँ अब बाटो हेरेर पछाडि हर्न पनि भइहाल्छ तिमीलाई। ल दायाँ बायाँ तिम्रो चाहिँ अब ड्राइभिङ।
सानो दुधवाला होला बिचरा वेटी हो नि त।
ड्राइभिङ टेस्ट हुन्छ तिम्रो, ड्राइभिङ टेस्ट यहाँ।
ड्राइभिङ टेस्ट उहाँ पुग्दासम्म पास कि फेल?
खै अब म
अहिलेसम्म के भइरहेछ?
तिम्रो एसेस गरिरहेछु मैले यहाँ।
ए हो, ओके।
ड्राइभिङ एसेस गरिरहेछु। तिमी मक्ख नपर, पास हुन्छ कि फेल हुन्छ त्यो चाहिँ भरे उहाँ गएर थाहा हुन्छ।
बाटोमा मामाहरूले समातेन भने त पास हो है, मैले केही गल्ती गरेन भने।
ड्राइभिङ एकदम हाई स्ट्यान्डर्डको हुनुपर्छ। यो
हाम्रो सायद पुल के अरे चाइना पुल होइन यो?
खबर हल रङ्गशाला, दशरथ रङ्गशाला है, पोखराको रङ्गशाला,
यो चाइना पुल आयो
चाइना पुल।
भनेपछि हामी मुस्तान चोक भएरै जानु पऱ्यो होइन? हाम्रो प्लानिङ
उहाँ के अरे तिम्रो
सिर्जना चोक भएर जाने कि यता?
सोल्टी त हिँडिसक्यो अरे?
अँ दाइ त हिँडिसक्नु, दाइहरू पनि अमरसिंह चोकबाटै हो हिँड्नुभएको।
ए अँ, यतातिर बाटो राम्रो रहेछ। यो 0 किलोमिटरदेखि चाहिँ यो लेक साइडतिर जाने बेलामा चाहिँ मेरो साथी टङ्क केसी घर यता कतै हुनुपर्छ।
कति राम्रो है।
साथीको
अलिक तलै होला हौ दाइहरूको घर सायद।
टङ्क केसी घर नम्बर 0।
कति राम्रो क्या, खाल्टाखुल्टीहरू नि धेरै नरहेछ क्या यहाँ त।
बाटो राम्रो रहेछ यतातिर चाहिँ।
आज शनिबार भएर अलिक खाली भएको कि
डुल क्यारेज रहेछ।
वान वे।
डुल क्यारेज यसरी सर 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 हिँड्ने हुन्छ त है।
अँ खोइ खोइ के जान पायो भने त ट्राफिक जाम नहुने अरे, तर अब सबैलाई हतार के गर्थ्यो।
ल ल ल,
ल अहिलेसम्म ड्राइभरले राम्रै गर्दैछ। ए उता हेर न कस्तो राम्रो ओह्रालो, कति राम्रो देखेको भ्यू हेर।
खोइ कहाँ?
ए down hill and then up hill, कस्तो राम्रो अलिकति यस्तो टिल्ट गरेर एकछिन है, एकछिन के गर्नु,
ल ल, ड्राइभरले
कति मजा हो। मलाई त यहाँको स्पिड लिमिट त आएन।
स्पिड लिमिटै छैन यहाँ।
ऊ आयो 20। क्या क्लिन है, सफा मजाको के।
राम्रो रहेछ यतातिर।
अँ ओके, पिप पिप
ल ड्राइभरनिर
गीत गाउन। ड्राइभर नि मन पर्यो मलाई, लैजाऊ न लेक साइड घुमाउन। अरे वा, नेपाल आइडल जाला जस्तो त।
सोल्टी भेट्न जाने भनेपछि सोल्टिनीको त चहल पहलै भिन्दै छ क्या आज।
मैले आज जाने दाईहरूले पहिला के भन्थ्यो भने सानोमा मेरो यो फुपूको चारवटा छोराहरू अनि मेरो फुपूहरूले, हाम्रो फुपूको अर्को यो माइला दाई चाहिँ घनश्याम दाई, अर्को राधेश्याम दाई पनि हुनुहुन्छ। अनि फुपूले कि सानोमा त राधेश्यामसँग बिहा गर्छ कि घनश्यामसँग बिहा गर्छ भन्नुहुन्थ्यो कि फुपूहरूले। अनि मेरो जवाब के थियो थाहा छ? म दुइटैसँग गर्छु भन्थ्यो क्या।
के भन्छ, के खालको मान्छे रहेछ
अनि हाम्रो फुपूले बिचरा जहिले पनि त्यही सम्झिन्छ क्या, यसलाई सानोमा यसो भन्यो भने दुइटैसँग गर्छु भन्थ्यो भनेर।
तिमी त साह्रै नराम्रो थियो सानोमा त, कसरी
त्यही त नि, अब तिम्रो नजर परेर राम्रो भइगयो होला नि त। के के हो हरि सर?
हुन त सानोमा त म पनि नराम्रो थिएँ।
सिगान भेडे आया। ऊ हेर्न कति राम्रो राम्रो होटल हेर है।
ल यहाँ
अनि यो के त्यो के भन्छ, अँ होटल दिदी रे
होटेल दिदी, हङकङ होटेल,
त्यो के अरे फ्रेमहरू के हो त्यो। ओके, I need उस यहाँनिर चाहिँ डाइरेक्सन राइट टर्न हो या।
टर्न राइट। यो चाहिँ लेक साइडको चोक आयो। अब यहाँबाट टर्न राइट,
के म पहिला एकचोटि तिमीले नै चलाएर गएकोमा गएको थिएँ। म चाहिँ नेपालमा गाडी चलाउनु अलिक डराउँथेँ कि इभन दो।
टर्न राइट। यहाँबाट टर्न लेफ्ट भयो भने चाहिँ यो त लेक साइडतिर पऱ्यो कि अरे। यहाँबाट चाहिँ टर्न राइट भयो भने यता आयो। अनि मेरो साथीको दाई र भेनाको नयाँ hotel lake Himalaya, hotel lake Himalaya. यदि तपाईँहरू कोही अब पोखरा घुम्न आउनुभएको छ भने चाहिँ एकदम राम्रो छ।
स्वच्छ त्यहाँकै लिएछ
Pokhara has change a lot.
यहाँ
पहिला यहाँ त पुरा उसै उस मात्रै थियो, पुरा फाटै फाट थियो, घरहरू पनि थिएन, सानो सानो घरहरू पनि थियो।
फाटै फाट्थ्यो नि त है। अँ सानो सानो भट्टी पसलहरू थियो कि है।
अहिले जताततै नै सबै घरै घर।
यहाँ
चाहिँ मेरो साथीको यहाँ एउटा, मेरो साथी अमृत साथीको सानो यहाँ पसल थियो, कहाँनिर अस्ति
hello mister, are you stopping or are you going? I am behind you, you still moving your car, can you indicate please? I don't know.
ओ त्यो मेरो साथीको A square B variety centre भन्ने चाहिँ मेरो साथीको पसल। तपाईँहरूलाई कुनै एउटा सुभिनियरहरू यताउति किन्नु छ भने यहाँ आउनुहोस्।
एकदम सुपथ मूल्यमा पाउन सक्नुहुन्छ तपाईँहरूले है। A square B variety centre एकदम राम्रो छ। सबै उसले आफूले बनाएको हो यो प्रायः जसो। एकदम Talented साथी हो।
के हो? Three Sisters Guest House कस्तो दामी होइन, कस्तो कुल यहाँ एन्ड कफी सप रे। ओके, पार्क गर्न लगाएको रहेछ ड्याडीले, फेरि प्यारल पार्क गर्न लगाएको। ओके।
र गाडीले चाहिँ अब है।
त्यो हेर है, कतातिर हो हामी जाने? फेरि भिडियो खिच्दै फेरि हनुमान कता जाला?
के हो हायर हायर।
हेर है भनेको हेर है।
हायर है।
एब्सोल्युट भोड्का आयो। स्याम्स क्याटवक पनि भन्छ अरे कि हरिप्रसाद। कस्तो मलाई यो होटल कस्तो राम्रो लाग्यो, कर्भी यस्तो सेपमा, the blind tiger रे है।
एकदम मिलनसार
हाम्रो ब्युटिफुल लेक आयो भाइ।
साथी हो। ब्युटिफुल लेक साइड आयो त देब्रेपट्टि। तपाईँ दाहिनेपट्टि हेर्नुहोस् है, पछि गाडी हान्दैन फेरि त्यहाँ
देखेको छु।
ल हेर, कति राम्रो छ लेक साइड।
राम्रो बाटो बनाएको है तिमीले।
लेक साइड।
हनुमान, पहिला तिमी र म बाइकमा आउने बेलामा त्यो बाटो के कच्ची थियो नि है।
कति राम्रो लेक साइड छ। ल।
अलिक।
लेक साइड एकपल्ट यसो हेरिदिनुहोस्। मौसम त्यति राम्रो त छैन, बादल परिरहेको छ बाहिर, आज अलिकति बादल परेको छ, तैपनि छोटो हजुरहरूको लागि
गेको पिकनिक स्पट।
पिकनिक स्पट बनाएको नि। ल।
लौ भने एक वर्षै भयो ट्याक्कै।
हेलो दाई, घनश्याम दाई, हेलो। हाम्रो यता बाबुको नाम के हो? सलुन। खतरा रहेछ त है, जस्तो मान्छे त्यस्तै नाम रहेछ यार। हाम्रो मेरो सोल्टी दाई, प्लिज रेज your hand दाई। हो, उहाँ चाहिँ मेरो सोल्टी दाई घनश्याम दाई है। धन्य है, मैले बाटोमा भन्थेँ कि दुइटैसँग बिहा गर्छु भने चाहिँ एउटा चाहिँ उहाँ पऱ्यो। अनि हाम्रो हरि भाइले हाम्रो माइला दाई हुनुहुन्छ। दाई, तपाईँ पनि हामी सँगसँगै पऱ्यो रहेछ है रिटर्न? ए दाई 28 हो? ए, एक दिन पहिला रहेछ है। ओके। अनि उहाँ हाम्रो प्रिया छोरी, हाई। अनि हाम्रो माया दिदी, आजको हाम्रो होस्ट। अनि who is this beautiful girl? Oh my God, oh my God, who is this? Can you show me your teeth? Tongue पो देखायो त। यता आइज न, यहाँ आइज न। ओइ अग्रता नक्कली, यहाँ आइज न। ओइ कमान, यहाँ आइज, मसँग आइज, आइज। तर म ओके यहाँ ल, नाम भन्नु त, तेरो नाम भन्दै त को हो यो? अनि सुनेन हौ चर्कोमा त।
अग्रता गुरुङ।
ओके, अब त्यहाँ चुप्प गर मलाई। आँखामा पनि गरौँ। अब कति राम्री मान्छे हो, साह्रै राम्री रहेछ त त। हँ? ए, उता गएर मक्ख परेछ। चियर्स दुईजना। के हो रे यो? दारासिंह बियर रे।
बाह्रसिंह।
ए, के बियर हो रे प्रिया? ए, बाह्रसिंहे रे। उनीहरूको लागि दारासिंहे।
कारण छ प्रिया, यसले मेरो एक्स गर्लफ्रेन्ड देख्छ क्या त्यो
OMG, you wish mister, जिन्दगीमा एउटा गर्लफ्रेन्ड थिएन होला अनि तेरो के भने त्यस्तोहरूले फुइलाउनु पर्छ क्या।
आउने बित्तिकै
कहाँबाट म फसेको नि होइन, त्यसले त्यो जमानामा नि मार्क्सै लाएर मलाई माग्न आएको क्या दिदी। ल, म मेरो बारेमा के चाहिँ भन्नु छ ल भन ल।
यो मान्छेले म जहाँ गएँ त्यहाँ पिछा गरेर त्यो रातो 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 जामाले है मलाई फसाएको।
अँ, उल्टोबाट भन न, उल्टोबाट।
उता गयो ऊ आएको छ, उता फुच्चो
अहिले हेर हनुमान, अहिले त्यो भटभटेमा आउने को हो नि त।
फसायो नि मलाई।
तर कति मजाको है यहाँबाट फेरि, यहाँबाट तर भिडियोमा दिदी यो ताल केही देखेको छैन। एकदमै उस भयो, कुहिरोले के सर भएको छ। And this is Miss Agrata Gurung, say hi. त्यो त होइन, त्यो त आफ्नै तालमा खेलेर बसेछ क्या त्यो बुच्ची त।
खान्न फेरि।
अँ।
खानेकुरा नै खेल्न पायो हुन्छ त्यसले त।
यो चाहिँ के अरे पामे एरियातिर क्याटवक ओपन हाउस। ह्यारी, कस्तो रहेछ नि तिम्रो त्यो क्यारामलवाला हो? खेल्नुहुन्न आज त?
गर्मी हुन्छ नि त। हाँ?
ए, दिएछ।
उता दाइलाई नि देऊ।
दाइलाई।
बफ चिली दामी। मेरो हाइलाइट आयो मेरो। के आयो?
बोक्दैन कि अहिले त। बोक्दैन, नाकमा बस्छ।
बाबुलाई हेलो आश्रिया।
Hello.
आज के गर्यो तिमी दिनभरि?
I watch iPad and I miss you.
Oh, you missed me. Mwah.
And I miss you guys too.
Oh my God, तेरो यो चक्का भएर आफूसँग राख तँलाई। सो आज त म अघि दिदी दाईहरूले लन्च ट्रिट गर्नुभयो है। अगेन सानो त्यो मान एकछिन, आम टकिङ। अनि त्यसपछि त्यही बाटोबाट म मेरो तिनवटा फुपूहरूलाई क्विक भेटेर आएँ, किनकि अब मसँग समय धेरै छैन फर्किनको लागि। गर्दाखेरि फुपूहरू भेट्नु पनि पाएको थिएन। So it's pretty much hi फुपू एन्ड then by फुपू भयो। Oh, hello. Who is this? Ghost. मेरो भान्जा राजा है। अब चाहिँ फेरि घर आयो, अँधेरो नि भइसक्यो, तर पानी धरर दर्केको छ। झुम्काले कान्छी लाएर फेरि निकालेँ। This is my new kurti, हिजो किनेको हो। अब यो चाहिँ यहाँ जन्तर चाहिँ छ है, यहाँ 10 तला झुन्डेको छ है, है यहाँ चट्ट लाएर। एनिवे, अनि फेरि अहिले हामी एकछिनमा फेरि हामी हाम्रो काइली फुपूकोमा खाना खान जाँदैछौँ, डिनर टाइम है। उहाँले हाम्रो, यस, तिमी पनि जाने हो।
I pick up my dress already.
Yeah, you have already picked up your dress. Okay, नक्कली आउँदै गर्दा, okay?
Why?
Yeah. All right, everybody. Stay safe. Keep smiling. And adios. Hasta la vista. अब हामी त भात खान जान्छौँ। निनीवाला कैचावर यहाँमा हो सबैजना है। ओके, अब त्यहाँ गएर chicken भात खाने।
Lots of
Okay, bye everyone. And try to be happy. Keep smiling. चुप्पा। चुप्पा गर्दा पनि तैँले क्यामेरामा हेर्नुपर्छ। ओ।
सुरु है, काका सुरु ल।
हाम्रो पारुको खसीको मासु, कालो दाल, साग, पापडम, बिटरुट, मिन्टको चटनी। अब खाना सुरु।